कोल्टी क्षेत्रमा अलिअलि लागु औषधको दुर्व्यसन बढिरहेको छ भन्ने यो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। हामी यो प्रति हामीले रातिको समय होस् या दिउँसोको समय होस् हामीले यस्तो स्विप अपरेसनहरू पनि चलाइरहेछौँ। प्रहरीसित हामीले चाहिँ सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अवधारणा ल्याएर जुन लागू भएको छ, यो अवधारणा अनुसार हामीले विद्यालय हो, समुदाय भयो अनि स्थानीय तह र समुदायसित हामीले परस्पर एकदमै नजिकको सम्बन्ध जोडेर जहिले पनि हामीले चाहिँ यसलाई चाहिँ सबैभन्दा पहिलो प्राथमिकता यही लागु औषध यो न्यूनीकरणलाई नै हामीले दिइरहेछौँ। तर चाहिँ अहिलेको यो एउटा पुस्ता छ, जुन एउटा पुस्ता कस्तो भइसकेको छ भने चाहिँ यो लागु औषधको लगभग लगभग लतमा लागेर एउटा पुस्ता नै अहिले खोक्रो हुने अवस्था देखिरहेछ यहाँ समाजमा, तपाईँहरूले पनि देखिराख्नु भएको छ। तर चाहिँ कतिपय मान्छेहरूले समाजलाई हरेक कुरा थाहा हुन्छ, तर हामीलाई चाहिँ सूचनाको अभाव जहिले पनि भइरहन्छ। समाजले हामीलाई कुनै सूचना प्रभाव भएको देखिँदैन। यस कारणले चाहिँ प्रहरीलाई कस्तो भने सूचना बिनाको प्रहरी लगभग असक्षम पनि हुन्छ र एउटा चाहिँ अपाङ्ग जस्तै पनि हो। समाजमा हरेक नागरिकलाई, हरेक समाजका हरेक व्यक्ति, चाहे दुर्व्यसनी लागु औषध दुर्व्यसनी हुन्, चाहे अन्य अपराधमा संलग्न हुन्, जुनसुकै व्यक्तिको बारेमा पनि समाजलाई हरेक कुरा थाहा हुन्छ। तर यो कुरा समाजले किन हो खै किन लुकाइरहेको अवस्था देखिन्छ। यो अवस्थामा चाहिँ प्रहरीले एकल प्रयास गर्दा मात्रै हरेक कुरा सफल हुन्छ भन्ने छैन। जसरी चाहिँ आज तपाईँहरूले चाहिँ एउटा जनप्रकाश माध्यमिक विद्यालयले एउटा कार्यक्रम यो भनौँ एउटा अति नै यो महत्त्वपूर्ण कार्यक्रमको जुन आयोजना गर्नुभएको छ, यस्तै कार्यक्रमहरूलाई समाजले पनि, समाज र समुदायले पनि र यहाँको समाजमा बस्ने हरेक व्यक्तिले यसलाई निरन्तरता दिँदै गयो भनेपछि पक्कै पनि यो कुनै यो लागु औषध दुर्व्यसन मात्रै होइन, यसको चाहिँ जरैदेखि नै यसलाई न्यूनीकरण गर्न, निर्मूल पार्न कुनै समय लाग्ने कुरा होइन। तर चाहिँ यहाँ के छ भनेपछि बुझिराख्ने सबैले छ, तर चाहिँ सहयोग भन्ने कुरा कसैले पनि गर्दैन। त्यही भएर अहिले धेरै भयो यो कोल्टी क्षेत्रमा अलिअलि लागु औषधको दुर्व्यसन बढिरहेको छ भन्ने यो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। हामी यो प्रति हामीले रातिको समय होस् या दिउँसोको समय होस् हामीले यस्तो स्विप अपरेसनहरू पनि चलाइरहेछौँ। तर चाहिँ यो खासै चाहिँ नि उयो त हो नि समाजले नदिएको, हामी समाज अनभिज्ञ छ, हामीसित जोडिरहेको छैन। हामी समाजले यो कि लागु औषध सम्बन्धी थाहा नपाएको हुनसक्छ। कानुन त बनिरहेछ, कानुन नबनेका होइनन्। लागु औषध नियन्त्रण सम्बन्धी ऐनहरू बनेका छन्, अनि तपाईँको चाहिँ लागु पदार्थ नियन्त्रण सम्बन्धी, मदिराजन्य पदार्थ सम्बन्धी, सूचीजन्य यसलाई नियमन गर्नलाई त कानुनहरू त बनेका छन्। तर त्यो कानुन कार्यान्वयन गर्नमा एउटा हाम्रो मात्रै प्रहरीको मात्रै भूमिका भएर त्यहाँ रहन्न के, त्यहाँ त्यो प्रहरीले त कानुन कार्यान्वयन गर्ने हो। अनि त्यो समाजमा भएको अपराधहरूले प्रहरी कहाँ पुर्याउने कसले त, त्यो त समाजको पनि कुनै दायित्व हुनसक्छ भन्ने हो। त्यही भएर अहिलेको जुन परिस्थिति छ, अहिलेको यो एकदमै बिग्रिदो अवस्था छ, यसमा चाहिँ यो कुन उमेर समूहले कुन किसिमको चाहिँ यो लागु औषध युज गर्छ भन्ने कुरामा सबै उमेर समूहले कक्षा यो के भन्छ प्राथमिक कक्षा लेभलदेखि लिएर यो माथिल्लो के अरे उच्च शिक्षा जुन आर्जन गर्ने विद्यार्थी यो समूहमा सबैमा चाहिँ नि यो लागु औषध सेवनकर्ताको सङ्ख्यामा कमी छैन, यसमा चाहिँ धेरैभन्दा धेरै छ। तर उनीहरूले चाहिँ आफ्नो स्तर अनुसारकै लागु औषध सेवन गरिरहेको मात्रै हुन्छ क्या। लागु औषधको सुरुको चरण भनेको चाहिँ एउटा खुट्टामा जुत्ता चिप्ने सोल्युसनदेखि लिएर यो टिपेक्सहरूदेखि लिएर त्यहाँबाट लागु औषधलाई त्यसरी लिइरहन्छ भनेपछि बच्चाहरूको हकमा। त्यस्तै गरी माथिको स्तर कर्मीले जाउँ, अनि त्यसपछि आर्थिक अवस्थाका कारण पनि त्यही अनुसारको लागु औषध सेवन गरिरहन्छन्। अनि स्थानीय स्तरमा हामीले प्राप्त गर्न सक्ने उत्पादन भएका लागु औषध फरक छन् होइन। त्यसै गरी लागु औषध अब त्योभन्दा माथिल्लो लेभलले अब त्यो नपुग्न सक्छन्। अहिले कतम कता चाहिँ सुनिरहेको छौँ यता कुनै न कुनै यो लागु औषधिजन्य लागु पदार्थहरूको सेवन बढिरहेछ भन्ने सुनिनमा आछ। तर हामीले चाहिँ थुप्रै मेडिकलहरूमा चाहिँ छापा पनि हानिरहेको छौँ, नहानेको होइन, छापा हान्ने अनि बेला बेलामा चाहिँ त्यहाँ यहाँका लागु औषधसित जुन त्यो नजिक छन् लागु औषध प्रयोगकर्ताहरू पनि छन्। अब जो हाम्रा शङ्कित लागु औषध प्रयोगकर्ताहरू तिनीहरूलाई चाहिँ हामीले ल्याएर उनीहरूलाई सम्झाइ बुझाइ गर्ने र कुन ठाउँमा चाहिँ यसको चाहिँ कारोबार भइरहेछ, बिक्री वितरण र सेवन गर्ने मान्छेहरूको बारेमा चाहिँ डिटेलहरू लिइराख्ने, त्यसको चाहिँ अभिलेखहरू अत्याधिक गरिराख्ने त्यो काम पनि हामीले गरिरहेछौँ, नगरेको त होइन। तर पनि मैले भने नि त समाजमा चाहिँ नि अब आफ्नो बच्चाको चाहिँ एउटा लागु औषधको मेन जसले पनि चिन्छ कि आफ्नो बच्चा चाहिँ सधैँ एउटै किसिमको हुँदैन। बच्चामा चाहिँ त्यो उसमा चाहिँ हरेक उसका चाहिँ बोली व्यवहारमा शैलीहरूमा उसको हिँडाइ बसाइ सुताइ उठ्ने टाइममा चाहिँ परिवर्तन देखिन्छ भने चाहिँ समाजले पनि या समाजभित्रको मान्छेले पनि या उसको अभिभावकले पनि यति थाहा पाउनुपर्छ, कतै मेरो छोरा मेरो छोरी यो लागु औषधतर्फ त केही छैन, कुनै चाहिँ कुलतमा त फसेको छैन। यी कुराहरू चाहिँ को चाहिँ एनालाइसिस गर्ने त सबभन्दा पहिलो प्रहरी त घरमै छ नि, उसका घरमा छ नि। त्यो प्रहरीले त मैले भने नि त अपराध भइहाल्यो भने चाहिँ अपराधको अनुसन्धान गर्ने, कानुनी दायरामा उसलाई चाहिँ कानुन कार्यान्वयन गराउने होला। अनि समाजमा सुधारका कुराहरूमा त सबभन्दा पहिला त समाजकै मान्छेबाटै सुरुवात भइदिएपछि अनि बल्ल होला। हामीले फेला पाऱ्यौँ त हाम्रा अगाडि तपाईँ ल्याउन डराउनुहुन्छ के, किनभने यिनीहरू पुलिसको काम त समातिहालेपछि यसले कारवाही मात्रै गर्छ। पुलिसले त्यो लागु औषध सेवनकर्ता या बिक्रीकर्तालाई पक्राउ गर्दैमा त्यहाँ चाहिँ उसलाई कारवाही गर्नै पर्छ भन्ने छैन। कारवाही गर्नु, उसलाई कसैलाई जेल हाल्नु त्यो कुनै चाहिँ सुधार होइन के। उसलाई चाहिँ हामीले यहीँ सुधार्न सक्यौँ, समाजमै सुधार्न सक्यौँ भने चाहिँ जेल पुर्याउनु पर्ने कुनै आवश्यकता हुँदैन के। तर समाजले के सोच्छ भने समाजको सोचाइ अहिले पनि त्यस्तै छ।
केही हुन त कानुनी कुराहरूमा पनि समाज अलिकति त्यो पछाडि परेको पनि हुनसक्छ, कानुनी कुराहरूमा त्यति अनभिज्ञता नहुन सक्छ। तर मान्छे हामीले प्रहरीले कुनै मान्छेलाई सोधपुछ गर्दैमा उसले सजाय पाउने, अनि हामीले सोधपुछ गरेर उसलाई चाहिँ उसलाई झन् सोधपुछ गरेर उसलाई सम्झाइ बुझाइ गर्दा केही कुरा त्यो उसले चाहिँ पोजिटिभ लिन सक्छ भन्ने होइन कि हाम्रो समाजले नि सुरुमै नेगेटिभ लिन्छ क्या। बरु हामीले त्यो पक्राउ गरेका मान्छेले हामीले सम्झाइ बुझाइ उसलाई काउन्सिलिङ गरिसकेपछि अनि उसले चाहिँ नि सकारात्मक सोचको उमा केही कुरा सकारात्मक सोच त्यो पैदा हुनसक्छ। तर समाजका मान्छेलाई चाहिँ नि ठिकै चाहिँ त्यो मान्छे समात्यो भने नेगेटिभ सोच नै लिइरहन्छन् समाजले। भनेपछि यसलाई चाहिँ समाज जसै आज तपाईँहरूले कार्यक्रम गर्नुभयो, भोलि चाहिँ यो समाजबाटै यो यस्ता कार्यक्रमहरू थाल्ने गरेपछि किन चाहिँ यो कस्तो यो ठुलै त होइन नि, त्यो माटोमुनि लुकेको अपराध होइन, यो त खुल्ला अपराध हुन्। लागु औषध सेवन भनेको खुल्ला अपराध हो। यो अपराधलाई खुल्ला अपराध रोकथाम गर्नलाई समाज र प्रहरी हामी जो जो हामी यो सरोकारवाला निकाय छन्, स्थानीय तह छ, जसो विद्यालय छ, बढीभन्दा बढी लागु औषध प्रयोगकर्ताहरू हुने भनेको देखिने भनेको कहाँ विद्यालय स्तरमा त हो नि। विद्यालय स्तरबाटै यसको चाहिँ बढीभन्दा बढी विद्यार्थीहरूबाटै हुने कुरा हुन्। अनि गाउँका के अरे वृद्धहरू ज्येष्ठ नागरिकहरूबाट हुँदैन होला यो कामहरू। त्यही भएर हामी जो जो मैले भने नि त हामीले सामुदायिक साझेदारी अन्तर्गत कार्यक्रमहरू सञ्चालन गर्दाखेरि हामी सबैभन्दा पहिला चाहिँ विद्यालय स्कुलिङ प्रोग्रामहरू पनि सञ्चालन गरिरहेका छौँ। बेला बेलामा स्कुलमा यही लागु औषध सम्बन्धी सबभन्दा बढी फोकस गरेका छौँ कि हामीले पनि लागु औषध, किनभने लागु औषध भनेको सबैभन्दा समाजलाई चाहिँ खोक्रो पार्ने सबभन्दा एउटा चाहिँ नि यो एकदमै खतरनाक रूप देखिरहेको छ यो लागु औषधको। त्यही भएर सबैभन्दा हाम्रो पनि माथिबाट नै के छ भने अहिले हामीले लागु औषधलाई चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ केही नभए यसलाई न्यूनीकरण निषेध, यसलाई पूर्ण रूपमा त गर्न नसकेला, तर केही नभए पनि न्यूनीकरणसम्म गर्न पाइदिए पनि यो पनि ठुलो सफलता हो भन्ने लाग्छ। त्यसैले विद्यालय भयो, समुदाय भयो, समाज भयो, अनि हरेक व्यक्ति जिम्मेवार व्यक्ति अनि चाहिँ स्थानीय तहसित हाम्रो परस्पर निरन्तर समन्वय भइरहेछ र यसमा चाहिँ समन्वय मात्रै नभएर यसमा चाहिँ सहकार्य हुँदै यो जुन यो तपाईँहरूले आज यो अभियान सुरु गर्नुभएको छ, यो अभियानमा हामी पनि निरन्तर हामीलाई पनि सहभागी गराउनुहोस्। र म त आफै पनि सधैँ जसो स्कुलिङ प्रोग्राममा गइरहन्छु। मैले चाहिँ आफूसित भएको मैले जे जे छ डकुमेन्ट्सहरू मैले त्यहाँ प्रेजेन्टेसन भइरहेको हुन्छ, गराइरहेको हुन्छु। अनि मैले तपाईँहरूले भनेपछि त म अझै विद्यालय स्तरमा गएर हामीसित चाहिँ पावर थुप्रै प्रोग्रामहरू हामीले राखेका छौँ। हामी त्यो स्कुलमा गएर प्रोजेक्टर विधिबाट, पावर पोइन्ट विधिबाट विद्यार्थीहरूलाई चाहिँ सबै कुराहरू त्यसको चाहिँ हो। एउटा कुरा त अब लागु औषध के हो भन्ने मात्रै बुझ्छ, उसले बुझ्छ लागु औषध यो भनेर सबैले बुझिया हुन्छ, तर चाहिँ उसका असरहरू छन् अनि लागु औषधमा फस्नुको कारणहरू छ, किन फस्छ मान्छे लागु औषधमा, अनि उनीहरूले चाहिँ सबै कुरा उनीहरूमा केही हामी चेतनाहरू फैलाउन सक्यौँ भनेपछि मान्छे चाहिँ पक्कै पनि सबै हामी सचेत नागरिक हौँ, त्यो बालबालिका पनि सचेत हुन्। तिनीहरूमा चाहिँ नि कुनै ज्ञानै छैन, तिनीहरूले कुनै बुझ्न सक्दैन, तिनीहरू कुनै कुरामा चाहिँ नि हाम्रो भनेको कुरामा उनीहरूले मान्दैन। यो यसका असरहरू कतिको छ, मान्छेको शारीरिक अवस्था हामीले चाहिँ त्यो पुरै चाहिँ भिडियोहरू समेत प्रस्तुत गर्दा मान्छेमा केही न केही साइकोलोजीहरूमा चाहिँ यस्तो फरक पर्न जान्छ भन्ने मलाई लाग्छ। ठिक छ, यस्ता कार्यक्रमहरू तपाईँले राम्रो गर्नुभएको छ, यसमा हामीलाई पनि सहभागी गराउनुहोस्। यसमा चाहिँ नि कुनै चाहिँ यो राम्रो काम गर्नलाई हामीले खर्च यो के अरे बजेटको आवश्यक छ, हामी त त्यसै गइरहन्छौँ, स्कुल स्कुल गइरहन्छौँ। मजाले चाहिँ नि हामीले भविष्य कसरी सुध्रिन्छ या समाज सुध्रिन्छ भनेपछि हाम्रो सानो पहलले समाज सुध्रिन्छ भने सबै लागौँ भन्ने हो हाम्रो सबैको धारणा पनि त्यही छ। अनि प्रहरीको चाहिँ स्पेसल हामीले चाहिँ हाम्रो त अहिले हाम्रो फोकस भनेको नै यही के अरे लागु औषधलाई नै छ। ठिकै छ, तपाईँहरूले जुन कार्यक्रम आयोजना गर्नुभएको छ यसको लागि एकदमै तपाईँ यो आयोजकप्रति आभारी छु। र अब बाँकी यस्ता कार्यक्रममा हामी यो विद्यालय र समुदायसँग यसै साझेदारी गरेर अगाडि बढ्दै गएको क्रममा यी कार्यक्रमहरूलाई थप अझै केही गहिरिएर यसको चाहिँ कार्यक्रमहरू सञ्चालन गरौँला भनेर यो तपाईँहरूप्रति एउटा प्रतिबद्धता जाहेर गर्दै मेरा दुई शब्द यहीँ।